नमस्कार, कार्यक्रम सिटिइभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:30 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिइभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी सिटिइभिटी अन्तर्गतका आङ्गिक शिक्षालयहरूले इन्जिनियरिङका विभिन्न विषयहरूमा सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिँदैछौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी काठमाडौँको शङ्खरापुर नगरपालिकामा इन्जिनियरिङ शिक्षाको हब बनाउने उद्देश्यसहित सञ्चालित शङ्खरापुर बहुप्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिँदैछौँ। के तपाईँ जग्गा नाप जाँच सम्बन्धी काम गर्न इच्छुक हुनुहुन्छ अथवा सर्भेयर सम्बन्धी विषय पढ्नका लागि इच्छुक हुनुहुन्छ भने काठमाडौँको शङ्खरापुर बहुप्राविधिक शिक्षालय अत्यन्तै उपयुक्त ठाउँ हो तपाईहरूका लागि। इन्जिनियरिङ शिक्षाको हब बनाउने उद्देश्यका साथ 2073 सालमा स्थापित शिक्षालयमा डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ कार्यक्रममा यस विषयको पठन पाठन हुने गरेको छ। त्यति मात्र होइन, यस शिक्षालयमा Diploma in Civil Engineering Specialized in Hydropower, Automobile Engineering, Architecture Engineering र सिभिल इन्जिनियरिङ विषयमा 3 वर्षे डिप्लोमाका कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। सिटिइभिटी अन्तर्गतका 66वटा आङ्गिक शिक्षालय मध्येको एक यस शिक्षालयले सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षालाई बढी जोड दिने गरेको छ। त्यसैले यी सबै विषयका विद्यार्थीहरूले फिल्डमा गएर नै विषयवस्तुका बारेमा प्रयोगात्मक ज्ञान लिने गरेका छन्, जसका लागि Civil Engineering Specialized in Hydropower अन्तर्गतका विद्यार्थीहरूका लागि भने शिक्षालयले नजिकै रहेको खोलामै लगेर सिकाउने गरेको छ। पाठ्यक्रम अनुसारको सैद्धान्तिक ज्ञान लिनका लागि कक्षा कोठामै जाने प्रशिक्षार्थीहरूका लागि शिक्षालयमै आधुनिक सुविधा सहितको पुस्तकालयको पनि व्यवस्था गरिएको छ। विद्यार्थीहरूका लागि आवश्यक सम्पूर्ण उपकरणको व्यवस्था गरेको शिक्षालयले कार्यक्रम अनुसार अत्याधुनिक सुविधा सहितको प्रयोगशाला समेत सञ्चालन गरेको छ। यसका साथै प्रशिक्षार्थीलाई डिजिटल प्रविधिसँग आत्मसात गर्ने उद्देश्यसहित कम्प्युटरको प्रयोग गर्दा पठन पाठनमा सहज भएको विद्यार्थीको अनुभव छ।
कलेज चाहिँ एकदम सरकारी हो होइन, एकदम राम्रो पनि छ कलेज, एकदम इन्भाइरोमेन्ट पनि शान्त छ। अब यसले एकदम हाम्रो एकदम अर्ग्यानिक टाइपको, लोकल टाइपको एकदम फ्री छ क्या, कुनै एकदम हल्ला सल्ला केही छैन होइन, राम्रो छ इन्भाइरोमेन्ट। त्यही भएर कलेज एकदम फीहरू पनि राम्रो छ, पढाइहरू पनि राम्रो छ, राम्रो छ।
पढाइ कस्तो छ यहाँको? फी बाहिरको तुलनामा यहाँको फी कस्तो छ?
फी एकदमै मलाई चाहिँ एकदम इकोनोमिकल लागेर आएको भोजपुरबाट। आज मैले के अरे गुगल म्यापमा सर्च गरेर यो कलेज चाहिँ छनौट गरेँ मैले। प्र्याक्टिकल राम्रो छ, हामीले प्र्याक्टिस नै गरिरहेको छौँ। अब हाम्रो क्याम्पिङको लागि पनि रेडी हुँदैछ, आज त्यसको रिहर्सल भने जस्तो थोरै प्र्याक्टिस पनि हुँदैछ। ठिक छ, प्र्याक्टिस एकदम प्र्याक्टिकल राम्रो छ, सरहरू पनि राम्रो हुनुहुन्छ एकदम गुड।
यो कलेजमा पढाइ पनि राम्रो हुन्छ, सरकारी कलेज हो। अनि इन्स्ट्रुमेन्टहरू पनि चलाउनको लागि उसको लागि पनि राम्रो छ। अनि कामहरू गर्न पनि राम्रो हुन्छ। अनि बाहिरको भ्यालीको भन्दा यता पढाइ पनि राम्रो हुन्छ, त्यही भएर।
थ्योरीमा त पढ्ने मात्रै हुन्छ, अब प्र्याक्टिकलमा चाहिँ आफैले नै त्यो के भन्छ फेस टु फेस गर्न मिल्छ अनि प्र्याक्टिकल गर्दा चाहिँ धेरै कुरा जानिन्छ।
काठमाडौँबाट 17 किलोमिटर उत्तर पूर्वमा अवस्थित शिक्षालय सफा, सुन्दर र शान्त वातावरणमा अवस्थित भएकाले पनि धेरैजसो विद्यार्थीको रोजाइमा पर्ने गरेको छ। त्यसमाथि अन्य इन्जिनियरिङ कलेजको तुलनामा शुल्क समेत कम भएको भनाई प्रशिक्षार्थीको छ।
एक त यो कलेजको यहाँको बारेमा साखु एकदम फेमस छ होइन, कलेजले गर्दाखेरि वान अफ the reason चाहिँ यो हो। अनि मैले चाहिँ यतातिर धेरैजना रिलेटिभ्सहरूलाई चाहिँ सोद्धाखेरि इन्जिनियरिङको कलेजहरू कुनमा बेस्ट छ भन्दाखेरि अब सिटिभिटीमा चाहिँ टेक्निकल एजुकेसनमा चाहिँ शङ्खरापुर पोलिटेक्निक इन्स्टिट्युट भनेर नै सजेस्ट गर्नुभयो। सो मैले चाहिँ यतै घरमा कुरा गरेर म यहाँ नै इन्ट्रान्स दिन्छु, यहाँ नै पढ्छु भनेर यही जोइन गरेको मैले। एकदम यहाँको टिचर्सहरू अनि सबै एकदमै राम्रो हुनुहुन्छ, उहाँहरू फ्रेन्डली, टिचर्सहरू पनि एकदम फ्रेन्डली, अनि हाम्रो स्टुडेन्टको कुराहरू पनि राम्रोसँगले सुन्नुहुन्छ अनि पढाउँदाखेरि पनि एकदमै बुझ्ने गरी पढाउनुहुन्छ। फिजहरू चाहिँ एकदम अफोर्डेबल छ, त्यसमा कुनै उनै छैन, एकदम अफोर्डेबल चाहिँ छ।
अहिले हामी यहाँ ब्रिज साइटहरू हुन्छ नि, अब ब्रिजहरू अब बनाउनुभन्दा अगाडि सर्वे गर्नुपर्छ, त्यही अहिले हामी लाइन सेटअप गर्नको लागि आएको। इनिसियली प्र्याक्टिकलहरू अरू कलेजभन्दा यसमा अलिक बेस्ट छ, अनि वातावरण पनि ठिक छ, अनि अब दाइहरूले पनि अब प्रिफर गर्नुभएको थियो, त्यो पनि कारण हो, अनि सस्तो पनि छ, त्यो पनि कारण हो। हामी उताबाट आउनु भनेको त अब सस्तो पनि हेर्छौँ, काम पनि हेर्छौँ। पढिसकेपछि त अब आफूमा भर पर्छ कतिको पढेको हुन्छ, अब राम्ररी पढ्यो भने त पाउँछ। स्कोप त छ, अब जियोमेट्रिक्सको भन्दा पनि स्कोप त छ, सिभिलभन्दा त अलिक कमै छ, तर फ्युचर पर्सपेक्टिभमा आउनेछ।
आफ्नो शिक्षालयबाट उत्पादित जनशक्तिले रोजगारी पाओस् भन्ने चाहना हरेक शिक्षालयको हुने गरेको छ। त्यसैले त शङ्खरापुर शिक्षालयले विभिन्न किसिमका उद्योगसँग समन्वय गरी आफ्ना प्रशिक्षार्थीहरूलाई रोजगारी उपलब्ध गराउनका लागि समन्वय पनि गर्ने गरेको छ। त्यति मात्र होइन, शिक्षालयमा अध्ययन पूरा गरेका हरेक विद्यार्थीको रोजगारीको अवस्थाका बारेमा समेत शिक्षालयले प्रत्येक वर्ष अध्ययन समेत गर्दै आएको छ।
यो इस्टाब्लिस हुँदाखेरि, स्थापना हुँदाखेरि यसको मेजर फोकस चाहिँ यसलाई इन्जिनियरिङ हब बनाउने, इन्जिनियरिङ विधाको अथवा इन्जिनियरिङ फ्याकल्टीको यसलाई चाहिँ स्पेसल एउटा टेक्निकल स्कुल बनाउने हिसाबले इस्टाब्लिस गरेको हो। र सुरुमा इस्टाब्लिस गर्दाखेरि हामीले दुईवटा मात्र फ्याकल्टी सुरु गरेका थियौँ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ। र हरेक दुई दुई सालको हामीले यदि इतिहास हेऱ्यौँ भने दुई दुई सालमा चाहिँ हामीले चाहिँ सब्जेक्टहरू बढाउँदै गइरहेछौँ। त्यसपछि हामीले चाहिँ diploma in hydro power engineering, त्यसपछि हामीले डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ, त्यसपछि हामीले डिप्लोमा इन आर्किटेक्ट इन्जिनियरिङ गरेर अहिले हामीसँग 5वटा विधाको इन्जिनियरिङ प्रोग्रामहरू चाहिँ यहाँ फोकस गरेर सिकाइन्छ। विभिन्न फ्याक्टरहरूले यहाँ आउनलाई ड्राइभ गर्छ। फर्स्ट हाम्रो टिभेट भन्छौँ हामी, technical and vocational education and training. त्यसको मकसद अथवा त्यसको मेजर अब्जेक्टिभ, त्यसको उद्देश्य के हो भने इम्प्लोएबिलिटी, रोजगारीको लागि आउने, रोजगारीको लागि तयार गर्ने हामीले ह्युमन रिसोर्स निकाल्ने हो। पढ्नलाई एकदमै शान्त वातावरण छ, पढ्न योग्य इन्भाइरोमेन्ट छ, इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, इन्भाइरोमेन्ट हेर्नुहोस्, कम्पाउन्ड हेर्नुहोस्, त्यो सबै पढ्नलाई योग्य छ। नम्बर वान। नम्बर टू के छ भन्दाखेरि हामीले जुन जुन विषयहरू पढाउँछौँ त्यो मार्केटबाट डिमान्डेड, मार्केटली डिमान्डेड चाहिँ सब्जेक्टहरू छ। भने सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो इन्डस्ट्री इन्स्टिट्युट लिङ्केज एकदमै राम्रो छ। हाम्रो इन्स्टिट्युट इन्डस्ट्रीसँग जुन लिङ्केज हुनुपर्ने यो टिभेट सेक्टरमा, त्यसको हाम्रो राम्रो छ। के हिसाबले राम्रो छ भन्ने उदाहरण भन्दाखेरि हाम्रो यहाँ चाहिँ इन्डस्ट्रियल एडभाइजर कमिटी भनेर इस्ट्याब्लिस छ, त्यसको चेयरपर्सन चाहिँ सिएनआईको भाइस प्रेसिडेन्टले चेयर गर्नुहुन्छ। त्योभन्दा विभिन्न अटोमोबाइल इन्डस्ट्री अनि एफक्यानको निवर्तमान अध्यक्ष पनि हाम्रो मेम्बर हुनुहुन्छ। त्यस्तै अटोमोबाइल इन्डस्ट्री भयो, कन्स्ट्रक्सन इन्डस्ट्री भयो, अनि रिक्रुटमेन्ट गर्ने ह्युमन रिसोर्स एजेन्सीहरू छ, त्यसको सबैको सिइओहरू हामीको यहाँ इन्डस्ट्रियल एजुकेटेड कमिटीमा एउटा कमिटीमा हुनुहुन्छ। त्यस हिसाबले पनि हाम्रो इन्डस्ट्रीसँग एकदमै राम्रो छ। दोस्रो कुरो हाम्रो ट्र्याक रेकर्ड, अब ग्रेजुएसनको रेकर्डहरू पनि राम्रो छ, इम्प्लोइमेन्ट रेकर्डहरू राम्रो छ। अनि यहाँ चाहिँ पढाउने टिचरहरू वेल क्वालिफाइड छ। Well qualified in the sense कस्तो भने डिग्री मात्र भएको हिसाबले होइन कि उहाँको भोकेसनल पेडागोजी कसरी पढाउनुपर्छ, भोकेसनल चाहिँ नि विद्यार्थीहरूलाई ट्रान्सफर्मेसन कसरी गर्नुपर्छ, ती सबै कुराको चाहिँ नि उहाँहरूको पेडागोजीको ट्रेनिङ लिएको छ। दोस्रो कुरा इन्डस्ट्रियल एक्सपोजरहरू पनि हाम्रो सरहरूमा छ। हाम्रो सरहरू आफै, सर म्यामहरू आफै इन्डस्ट्रीमा जानुहुन्छ, केही आफूलाई चाहेको कुराहरू सिक्नुहुन्छ। त्यसरी एक्सपोज भएको भएर हाम्रो स्कुल अरूभन्दा डिफ्रेन्ट छ भन्ने म चाहिँ त्यसरी भन्छु। र किन यहाँ पढ्न आउने भन्दा त्यस कारण पनि पढ्न आउने जस्तो मलाई लाग्छ। ट्रेसर भने हाम्रो विद्यार्थीहरू कहाँ कहाँ गए, हामीले कमसेकम यहाँबाट निस्केपछि 6 महिना चाहिँ हामीले हेर्छौँ। 6 महिना त उसलाई त्यो जब सिक गर्न खोज्न हरेक विभिन्न कारणले टाइम लाग्छ। र हामीले ट्रेसर स्टडी गर्दाखेरि हाम्रो अहिले अराउन्ड 67-68 चाहिँ हाम्रो इम्प्लोइमेन्ट रेट देखेको छ, 67-68%। त्यस हिसाबले फेरि म के भन्छु भने टिभेटमा त्यति पर्सेन्ट इम्प्लोय हुनु भनेको राम्रो चाहिँ नै होइन।
होइन, हामी चाहिँ 80% 90% भन्दा माथि हुनुपर्छ भन्छौँ। तर हाम्रो अहिलेको यो बर्निङ यो युथ्सहरूको बर्निङ चाहिँ नि इस्यु के छ भन्दाखेरि एक त विदेश जाने भयो नम्बर 1, नम्बर 2 चाहिँ हाम्रो 67-68% भन्दा बाहिरको पर्सेन्टेज के छ भन्दाखेरि उनीहरू चाहिँ हायर एजुकेसनलाई पढ्न जाने, बिई पढ्ने, ब्याचलर पढ्न जाने र केही केही चाहिँ नि बाहिर विदेश पढ्न गएको पनि छ। त्यस कारण चाहिँ त्यो पर्सेन्टेज त्यति देखेको हो। नत्र भने हाम्रो इम्प्लोइमेन्ट तपाईँको लोकसेवा आयोगमा नाम निकाल्नेहरू थुप्रा छन्। जस्तो अब तपाईँलाई इक्जाम्पल दिन्छु, अन the जब ट्रेनिङमा चाहिँ हाम्रो विद्यार्थी जुन इन्डस्ट्रीमा जान्छ त्यो इन्डस्ट्रीले त्यो सकिने बित्तिकै त्यहीँ इम्प्लोइमेन्ट दिएको रेकर्ड छ अटोमोबाइल इन्डस्ट्रीहरूमा। त्यस कारण त्यस हिसाबले ट्र्याक रेकर्ड राम्रो छ र हरेक वर्ष हामी ट्रेसर स्टडी चाहिँ गर्छौँ।
पछिल्लो समय प्राविधिक शिक्षाको महत्त्व बढ्दै गएपछि देशैभरि प्राविधिक शिक्षा सञ्चालन गर्ने शिक्षालयहरूको संख्या बढ्दै गएको छ। साथै प्राविधिक शिक्षाको महत्त्वका बारेमा आम विद्यार्थी र अभिभावक जानकार नहुँदा केही समस्या भने देखिएको छ। तर जुनसुकै किसिमको सिपमूलक शिक्षा प्राप्त गरेपछि रोजगारीको अवसर प्राप्त गर्न समस्या हुँदैन भन्ने जानकारी युवालाई गराउनु पर्ने आवश्यकता रहेको प्रशिक्षक बताउँछन्।
इन्फर्मेसन नपाएर पनि हुन्छ। इन्फर्मेसन दिएर प्राविधिक शिक्षा के हो हैन, +2 भन्दा के फरक हुन्छ, यो सबैको जानकारी दिँदाखेरि मलाई लाग्छ हैन। र यो पढिसकेपछि जुन आफ्नै सिप सिकिसकेपछि जुन रोजगारी आफै पनि गर्न सकिन्छ अथवा अरू ठाउँमा पनि हैन काम गर्न जुन जतिको यसमा छ अरूमा नभएर नभएछ के। यो सबै जानकारी दिएपछि पक्कै पनि यसमा विद्यार्थीहरू अझै पनि आउँछ के। यसमा सिभिलमा पनि छ, हाइड्रोपावरमा छ, यहाँ जियोमेट्रिक्समा पनि छ, अटोमोबाइलमा त झन् सबभन्दा धेरै छ पर्सेन्टेजको रूपमा भन्दाखेरि सिपरादीहरूमा त्यो धेरै छ है। सिभिलमा त उसमा थाईमा पनि नाम निकालेछ र धेरै पनि प्राइभेट सेक्टरमा पनि काम गरेछ है, त्यस्तो छ यसमा छ। जियोमेट्रिक्समा पनि त्यस्तै छ। यहाँ सबै फ्याकल्टीमा मैले देखिरहेको छ, राम्रै उसमा पाइरहेछ कि। यहाँ अरू ठाउँभन्दा यो वातावरण त धेरै राम्रो, तपाईँहरू पनि देखिसक्नु भएको होला, शान्त वातावरण होइन, कोलाहल ठाउँबाट अलि टाढा। यहाँ इन्फ्रास्ट्रक्चरको कुरा गर्दा पनि हेर्नुभयो होला, त्यो सबै राम्रो व्यवस्था छ। इन्स्ट्रुमेन्टहरू यतिको प्राइभेट सेक्टरमा हामीले अहिले पनि यहाँ गरिरहेको विद्यार्थीहरू सबैलाई टोटल स्टेसन दिएका छौँ हामी। ग्रुपमा जति छ 6 जना 7 जनामा रेसियोमा एउटा टोटल स्टेसन हामी दिन सकिरहेछौँ। यहाँ ब्याचलर कलेजमा पनि यतिको इन्स्ट्रुमेन्ट छैन क्या। हामी पनि ब्याचलर पढेर आछौँ भन्दाखेरि त्यहाँ पनि यतिको मैले देख्दा यस्तै सर्वे क्याम्पहरू गर्दाखेरि अरू ठाउँबाट भाडामा ल्याएर काम चलाइरहेछ। यहाँ हामीले जतिको ल्याब सेटअप र के भन्छ र सर्वे इन्स्ट्रुमेन्टहरू चाहिँ अरू ठाउँमा प्राय कमै देख्छु क्या मैले। यो साखुमा टिचरहरू पनि वेल क्वालिफाइड छ होइन, सबैको 4 वर्ष 5 वर्ष यहाँ भइसकेको होइन। र साथमा जुन सिटिभिटीले टिआइटिआई मार्फत जुन ट्रेनिङ दिइरहेछ होइन, सबैले एउटा दुईवटा ट्रेनिङ त्यो बापत लिइसकेछ होइन, कसरी IS-1 को होइन इन्स्ट्रक्सन कसरी दिने भनेर सबै यहाँको प्रशिक्षकहरूले टिचर के भन्छ अरे ट्रेनिङ लिइसकेको छ होइन। अरूभन्दा धेरै यहाँ इफेक्टिभ हुन्छ क्या। म खासमा त्यो मधेस प्रदेशको भए पनि त्यहाँ पनि शिक्षालयहरू छ, त्यहाँ प्राइभेटमा छ, उसमा छ भने म पनि त्यहाँको मान्छेहरूले यहाँ आइज भनेर भन्छु कि त्यति सल्लाह दिन्छु कि। यहाँ म देखिरहेको छु नि त, अरू ठाउँमा अरूले भन्छ त्यसपछि बुझ्छु, तर यहाँ त म देखिरहेको छु, यो 5 वर्षसँग म भिजिरहेको छु, यही क्षेत्रमा भिजिरहेको छु भने यहाँ धेरै राम्रो छ, आऊ हामीसँग जति छ त्यो सबै सहयोग गर्छु भनेर गरेर हामी गर्छौँ।
शङ्खरापुर शिक्षालयबाट अध्ययन पूरा गरेका अधिकांश विद्यार्थीहरू बेरोजगार बस्नुपर्ने अवस्था नरहेको प्रशिक्षार्थी बताउँछन्। आफूसँगै अध्ययन गरेका केही विद्यार्थी रोजगारीका लागि विदेश गएको र कोही थप पढाइको लागि विदेशिएको पूर्व विद्यार्थीले बताएका छन्।
अब इन्टर्नसँगै गरेर 9 महिना जति भयो। अनि अब इन्टर्न पछि चाहिँ 45 डेजको इन्टर्न थियो। अनि 45 डेजको इन्टर्नमा नयाँ कुरो सिक्नु पाएँ यहाँनिर। त्यहाँनिर आइसी पढाएको थियो, तर यहाँनिर यो सब इभी हो नि त अलिक बिगाडी। अनि इभी नयाँ नयाँ सामानहरू, टुल्सहरू नयाँ थियो। कलेजमा यहाँ पुरै नयाँ नै थियो।
नेपालको प्राविधिक शिक्षामा Balaju school of engineering and टेक्नोलोजीको आफ्नै स्थान रहेको छ। विक्रम सम्वत 2018मा स्थापित यस शिक्षालयले हालसम्म हजारौं विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिइसकेको छ। यसै शिक्षालयले हाल सञ्चालन गरिरहेका इन्जिनियरिङ कार्यक्रमबारे समेटिएको विषयवस्तु अबको प्रस्तुतिमा।
औद्योगिकीकरणलाई बढावा दिने तत्कालीन सरकारको नीति अनुरूप मुलुकभर विभिन्न किसिमका उद्योगहरू स्थापना गरिएका अथवा गर्ने क्रममा रहेका थिए। तर ती उद्योगका लागि चाहिने आवश्यक आधारभूत तहका प्राविधिक जनशक्तिको अभाव त्यस बखत थियो। त्यसैले आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्नका लागि विक्रम सम्वत 2018मा स्विस सरकारको प्राविधिक र आर्थिक सहयोगमा Balaju School of Engineering and Technology स्थापना गरियो। मुलुकमै प्राविधिक शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यस शिक्षालयलाई सुरुमा मेकानिकल ट्रेनिङ सेन्टर भन्ने गरिएको थियो। त्यस पश्चात फेरि नाम परिवर्तन गरी बालाजु प्राविधिक ट्रेनिङ सेन्टर राखियो। अहिले भने यो शिक्षालय नेपाल सरकारको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत Balaju School of Engineering and टेक्नोलोजीको रूपमा सञ्चालनमा रहेको छ। यस शिक्षण संस्थामा हाल डिप्लोमा तहमा 7वटा कार्यक्रमहरू सञ्चालनमा रहेका छन् भने प्री डिप्लोमा तहमा 3वटा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जस अन्तर्गत diploma in civil engineering, mechanical engineering, electrical engineering, mechatronics engineering, ophthalmic science, automobile engineering र बायोमेडिकल इन्जिनियरिङका कार्यक्रमहरू रहेका छन्। यसैगरी प्री डिप्लोमा अन्तर्गत electrical engineering, mechanical engineering, civil engineering अन्तर्गत building construction, apprenticeship, water supply and sanitary इन्जिनियरिङका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्तै यो शिक्षालयले समय समयमा विभिन्न किसिमका छोटो अवधिका तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। जस अनुसार यस आर्थिक वर्षका लागि छोटो अवधिका 13वटा कार्यक्रमहरू सञ्चालन गरिएका छन्। जस अन्तर्गत industrial electrician, plumbing, building electrician, solar electrical technician लगायतका रहेका छन्।
बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीमा अहिले डिप्लोमामा 7वटा कार्यक्रमहरू र प्री डिप्लोमामा 3टा कार्यक्रमहरूको स्वीकृति प्राप्त छ। जसमध्ये डिप्लोमामा इन्जिनियरिङ 6वटा र एउटा हेल्थको कार्यक्रम सञ्चालनमा छ। इन्जिनियरिङ कार्यक्रमहरूमा civil, electrical, mechanical, auto, biomedical, mechatronics कार्यक्रमहरू सञ्चालित छन् भने हेल्थको कार्यक्रममा अप्थाल्मिक साइन्सको चाहिँ पठन पाठन हुन्छ। हाम्रो इन्स्टिच्युटमा पहिले यो इन्स्टिच्युट मेकानिकल ट्रेनिङ सेन्टरको रूपमा स्थापित भएको हो भने पछि पटक पटक परिवर्तन हुँदै बालाजु टेक्निकल ट्रेनिङ सेन्टर हुँदै अहिले Balaji school of engineering and टेक्नोलोजीको रूपमा चाहिँ यो संस्था सञ्चालनमा छ। र हाम्रो इन्स्टिच्युटमा विभिन्न निड बेस्ड सर्ट टर्म ट्रेनिङहरू पनि सञ्चालन गरिन्छ, जसमध्ये अहिले यो वर्ष चाहिँ हाम्रो 13वटा सर्ट टर्म ट्रेनिङहरू सञ्चालनमा छन् र जम्मा गरेर 13वटा भएको छ। जसमध्ये household plumbing, industrial electrician, building electrician, त्यस्तै प्लम्बिङको भइहाल्यो। यी कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो सञ्चालनमा छन्। र विद्यार्थीहरूको सङ्ख्या भन्दाखेरि यसमा फ्लो चाहिँ सिभिल इन्जिनियरिङमा र इलेक्ट्रिकल इन्जिनियरिङमा पुरै विद्यार्थीहरूको सङ्ख्या भरिएको छ। 48वटा कोटा हो हाम्रो, त्यो दुईटामा 48 विद्यार्थीहरू भर्ना भए भने अरू कार्यक्रमहरूमा अटोमा, मेकानिकलमा र अरू अप्थाल्मिकमा यिनीहरूमा चाहिँ 48 कोटाहरूमा चाहिँ 30 जति कोटाहरू फुलफिल भएको छ। रोजगारीको सम्भावना छ, धेरै नै छ। हाम्रो नयाँ सञ्चालनमा रहेको मेकाट्रोनिक्स कार्यक्रम र बायोमेडिकल कार्यक्रमहरूको र अटोमोबाइल कार्यक्रमको पनि चाहिँ भविष्य राम्रो छ। उनीहरूले विभिन्न फिल्डमा नयाँ कार्यक्रमलाई चाहिँ हामीले विभिन्न फिल्डमा यिनीहरूले काम पाउने सम्भावना भएको कार्यक्रमको रूपमा लिएका छौँ। त्यस्तै हाम्रो जब प्लेसमेन्ट युनिट छ र जब प्लेसमेन्ट युनिटले चाहिँ विद्यार्थी, पास आउट विद्यार्थीहरूलाई जबमा लाउने काम पनि गरिरहेको छ।
यस शिक्षालयमा विद्यार्थीहरूलाई आवश्यक पर्ने सबै किसिमका ल्याबहरूको व्यवस्था गरिएको छ। साथै विद्यार्थीहरूको सहजताका लागि आधुनिक प्रविधिलाई समेत अँगालेको शिक्षालयले समय अनुसार आफ्नो शिक्षण शैलीलाई समेत परिमार्जन गर्ने काम गरेको छ। हाल समग्र शिक्षा क्षेत्रमै विद्यार्थीको संख्या घटिरहे पनि बालाजु शिक्षालयमा सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रममा पढ्नका लागि विद्यार्थीहरूको आकर्षण भने निकै छ।
आफैले हामीले प्र्याक्टिकल गर्दाखेरि चाहिँ अलिकति आफूले नि अलिक गाह्रो गाह्रो हुन्छ। अरू सर हामीले सरहरूको सहयोगबाट लग्यो भने चाहिँ हामीले चाहिँ समाधान गर्न अलिक सकिन्छ। अरू थ्योरी गरेर नि अनि यहाँ थ्योरी गरेको बापत अनि यहाँ प्र्याक्टिकल गर्दाखेरि नै सजिलो हुन्छ।
शिक्षालयमा विषय अनुसारको सैद्धान्तिक ज्ञान कक्षा कोठा र पुस्तकालय मार्फत लिएपछि प्रयोगात्मक सिकाइका लागि उनीहरू प्रयोगशालामै पुग्ने गरेका छन्। प्रयोगशालामा काम गर्दा आफूले सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न पनि प्रशिक्षार्थीहरूलाई सहज भएको छ। नेपालको प्राविधिक शिक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको यस विद्यालयबाट उत्पादित जनशक्तिले देशको गरिबी न्यूनीकरण र आर्थिक समृद्धि हासिल गर्नमा समेत उल्लेखनीय योगदान दिएको छ। सिटिभिटीले समयको आवश्यकता अनुसार आफ्ना कार्यक्रमहरूमा थप घट गर्दै आइरहेको छ। यसै क्रममा बजारको माग अनुसार सूचना प्रविधिको विषयवस्तुलाई समेत सिटिभिटीले आफ्ना शिक्षालय मार्फत पठन पाठन गर्दै आएको छ। अब हामी ललितपुर जिल्लाकै पहिलो र सिटिभिटीको एक मात्र आङ्गिक शिक्षालय महालक्ष्मी बहुप्राविधिक शिक्षालयका बारेमा पनि जानकारी दिँदैछौँ। सिटिभिटी अन्तर्गत हाल मुलुकभर 66 वटा आङ्गिक शिक्षालयहरू सञ्चालनमा छन्, जसमध्ये ललितपुर जिल्लामा समेत एउटा शिक्षालय सञ्चालनमा रहेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको लामाटारमा रहेको सो शिक्षालयमा डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजीको पठनपाठन हुने गरेको छ। काठमाडौँ उपत्यकाभित्र इन्फर्मेसन टेक्नोलोजीको पठनपाठन हुने यो एक मात्र आङ्गिक शिक्षालय पनि हो। शैक्षिक बेरोजगार बढिरहेको समयमा सूचना प्रविधि सम्बन्धी विषयको अध्ययनले युवालाई रोजगारी प्राप्त गर्न मात्र होइन, स्वरोजगार बनाउन समेत मद्दत पुग्ने भएकाले पनि यस विषयको पठन पाठनलाई यस शिक्षालयले प्राथमिकतामा राखेको हो। हाल निर्माणको क्रममै रहे पनि यस शिक्षालयमा 3 वर्षे डिप्लोमा अन्तर्गत डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ र डिप्लोमा इन फार्मेसीका कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। शिक्षालयले डिप्लोमा कार्यक्रमका साथै विभिन्न किसिमको छोटो अवधिको व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत computer hardware repairing maintenance, Montessori, beautician, mobile repairing maintenance लगायतका तालिमहरू पनि सञ्चालन हुने गरेका छन्।
महालक्ष्मी बहुप्राविधिक शिक्षालय सिटिइभिटीको आफ्नै आङ्गिक शिक्षालय हो। यो आङ्गिक शिक्षालयमा यो चाहिँ ललितपुर जिल्लाको एकमात्र आङ्गिक शिक्षालय र काठमाडौँ उपत्यकाभरिमा IT diploma in information technology पढाइ हुने एकमात्र आङ्गिक शिक्षालय हो। यस शिक्षालयमा diploma in information technology DIT 3 वर्षे डिप्लोमा कार्यक्रम चाहिँ अहिले सञ्चालनमा छ र प्रारम्भमैदेखि नै यहाँ एप्रुभ भएको कार्यक्रमहरूमा डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ र डिप्लोमा इन फार्मेसी चाहिँ अब सञ्चालनमा हुने तयारीमा रहेको छ। यसको साथसाथै हामीले छोटो अवधिको विभिन्न किसिमको व्यावसायिक तालिमहरू जस्तै computer hardware, computer repair and maintenance, कम्प्युटरको अन्य तालिमहरूको साथसाथै मोन्टेसरी तालिम, ब्युटिसियन तालिम, बिल्डिङ इलेक्ट्रिसियन तालिम अनि मोबाइल रिपेयर एन्ड मेन्टेनेन्स तालिमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। फी एकदमै सस्तो छ हाम्रो, किनभने सिटिइभिटीको आफ्नै आङ्गिक शिक्षालय भएर लगभग सम्भवतः IT पढाइ हुने सस्तो कलेजहरूमध्ये, स्पेसली डिप्लोमा लेभलको भने सस्तो कलेजहरूमध्ये हाम्रो पर्छ। हाम्रो अहिले 60,000 3 वर्षको भनौँ न, प्रत्येक सेमेस्टरको 10-10 हजार मात्रै छ।
त्यसमा पनि सिटिभिटीले को नर्मअनुसार पाइने छात्रवृत्ति र स्थानीय सरकार महालक्ष्मी नगरपालिकाले स्थानीय जनताहरूलाई दिने छात्रवृत्ति पनि धेरै छन्, धेरै नै छ यहाँ। विद्यार्थीहरूले पढिसकेपछि एकदमै रोजगारीको अवसर यो हिसाबमा पनि पाइरहेछन् कि IT भन्ने बित्तिकै अहिले नेपालको एकदमै जल्दो बल्दो र विदेशी मुद्रा आर्जन भनौँ या व्यापार घाटालाई कम गर्ने एउटा जलविद्युत पछिको दोस्रो सम्भावना भएको क्षेत्र हो। जलविद्युतमा चाहिँ धेरै मेन पावर, धेरै रिसोर्सेसहरू लाग्ने भए भएर IT चाहिँ इन्डिभिजुअल एउटा स्टुडेन्टले पनि गर्न सक्ने भए भएर हाम्रा ग्रेजुएटहरू अहिलेसम्म यद्यपि धेरै ग्रेजुएट चाहिँ भइसकेका छैन, नयाँ नयाँ कलेज भए भएर भएको जति जम्मै एङ्गेज छन्। केही पर्सेन्ट मात्रै चाहिँ हायर एजुकेसनमा छन् भने अरू बाँकी चाहिँ जम्मै ग्रेजुएट्सहरू इम्प्लोइमेन्ट भएको अवस्था छ भने र हाम्रो यो फर्स्ट इयरको अलिकति त्यो कोर्सले गर्दा या उनीहरूको ग्याप भनौँ, ग्यापले गर्दा अलिक फर्स्ट इयरको सब्जेक्ट गाह्रो लाग्ने र क्लियर पास नभएकोहरूको सम्बन्धमा पनि उनीहरू अहिले केही न केही आइटीसित रिलेटेड कामहरू गरेर राम्रै आय आर्जनहरू गरेको अवस्था छ।
सूचना प्रविधिको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको र यसले जीवनको हरेक क्षेत्रलाई डिजिटल बनाउँदै लगेको छ। यसको प्रयोगले समय, खर्च र श्रमको बचत गर्दै दैनिक जीवनयापनलाई समेत सहज र आधुनिक बनाएको छ। 21औं शताब्दीको आधारभूत आवश्यकता नै बनिसकेको अवस्थामा अहिले धेरै विद्यार्थीको रोजाइमा इन्फर्मेसन टेक्नोलोजी पर्ने गरेको छ।
अहिले भनेको यो विज्ञानको युग हो। यहाँ अहिले धेरै आइटीका रिलेटेड छन्, स्कोपहरू छन्, त्यसमा अहिले रोजगारीको पनि राम्रो छ। पढाइ राम्रो छ कलेजमा, सरहरूले पनि सबै बुझाउने गरेर पढाउनुहुन्छ। प्र्याक्टिकल क्लासहरू हप्तामा एक दिन हुन्छ, यहाँ दुई पिरियड गरेर प्र्याक्टिकल क्लासहरू भइरहन्छ। कम्प्युटरको पनि छ प्र्याक्टिकलहरू धेरै नै। फीहरूको मामलामा पनि ठिक छ कलेजको, अब खासै त्यस्तो गाह्रो पनि छैन।
फ्युचरमा यसको धेरै स्कोप छ होइन, अनि धेरै डिमान्ड पनि भएको कारण के हप्ता दिनहरूमा प्र्याक्टिकल पनि भइरहन्छ, थ्योरी पनि राम्ररी नै बुझिन्छ। यो पढाइको अनुसार त एकदमै राम्रै छ, अफोर्डेबल छ सबलाई।
सामान्यतया इन्फर्मेसन टेक्नोलोजी महँगो मध्येको विषयमा पर्दछ, तर महालक्ष्मी बहुप्राविधिक शिक्षालयमा भने अत्यन्तै न्यून शुल्कमा विद्यार्थीहरूले पठनपाठन गर्ने गरेका छन्। यहाँ जेहेन्दार छात्रवृत्ति र परिषदले तोकेको छात्रवृत्तिहरू प्रदान गरिनुका साथै अन्य विद्यार्थीहरूका लागि पनि 3 वर्षको जम्मा 60,000 मात्र शुल्क लाग्ने गरेको छ। कक्षा 10 को परीक्षा दिएर बसिरहेका विद्यार्थीले अब के र कुन विषय पढ्ने भन्ने अन्यल भइरहेको होला। साथै अभिभावकलाई समेत कहाँ र के पढाउँदा सहज हुन्छ भन्ने विषयले तनाव भइरहेको समयमा इन्फर्मेसन टेक्नोलोजी एउटा उपयुक्त र उपयोगी विषय बन्न सक्छ। सूचना प्रविधिको क्षेत्रमा रोजगारी पाउने सम्भावना समेत धेरै रहेको अवस्थामा एसईई पछिको प्राविधिक शिक्षाका लागि यो विषय राम्रो विकल्प हुन सक्छ। हवस् त आजका लागि कार्यक्रम सिटिभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सिटिभिटी अन्तर्गतका विभिन्न शिक्षालयहरूले सञ्चालन गरेका इन्जिनियरिङ कार्यक्रमहरूको बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।